यदि तपाईँ एक वर्षभन्दा बढीको कोर्समा न्युजिल्यान्डमा स्टडी गर्दै हुनुहुन्छ अरू जाँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो विशेष इम्पोर्टेन्ट छ, किनभने न्युजिल्यान्डमा एक वर्षको मात्र स्टुडेन्ट भिजा हुन्छ र नेक्स्ट इयरको ट्युसन फी पेमेन्ट गरेर नेक्स्ट इयरको लिभिङ फी सो गरेर मात्र हजुरले दोस्रो वर्षको अथवा बाँकी रहेको पिरियडको भिजा लिन सक्नुहुन्छ। So this video is mainly for diploma level, जसले 1 इयरभन्दा बढीको कोर्समा अप्लाई गर्नुभएको छ, ब्याचलर्स लेभल 3 इयर्सको कोर्समा अप्लाई गर्नुभएको छ र 1.5 वर्ष 2 वर्षको मास्टर्स डिग्रीमा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले 120 क्रेडिटको मात्र ट्युसन फी पेमेन्ट गर्नुभएको छ अथवा 1 इयरको मात्र फी पेमेन्ट गर्नुभएको छ जाने बेलामा भने 1 इयरकै भिजा एप्रुभ हुन्छ। सो हजुरले नेक्स्ट इयरको भिजा कसरी थप्ने, त्यसको लागि कुनै लाइसेन्स इमिग्रेसन एडभाइजर अथवा कुनै कन्सल्टेन्सीको हेल्प लिने कि नलिने अथवा सेल्फ गर्नु पर्यो भने कसरी गर्ने भन्ने बारेमा मैले डिटेलमा हजुरलाई स्टेप वाइज सबै कुराहरू सेयर गर्न गइरहेको छु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा त हजुरहरू आफू न्युजिल्यान्ड गइसके पछाडि हजुरसँग चाहिने सबै डकुमेन्ट्सहरू, जस्तै आफूले first time student visa apply गर्दाखेरि न्युजिल्यान्डमा अप्लाई गर्दा के के कुराहरू मेन्सन गर्नुभएको छ, के के कुराहरू लेख्नुभएको थियो, आफ्नो फ्यामिली मेम्बरको बारेमा, आफ्नो पर्सनल डिटेल, आफ्नो भिजा हिस्ट्री, सबै कुराको बारेमा के के कुरा मेन्सन गर्नुभएको छ त्यसको रेकर्ड राख्नुहोला। त्यो तपाईँलाई पछि लाइफ लङसम्म न्युजिल्यान्डमा बसुन्जेलसम्म तपाईँले त्यसैको बेसिसमा जानुपर्ने हुन्छ। त्यो पहिला दिएको इन्फर्मेसन र पछि दिने इन्फर्मेसन रङ इन्फर्मेसन हुनु भएन। सो फर्स्टमा हजुरले आफ्नो भिजा एप्रुभ भइसके पछाडि नेपालबाट जाँदै आफ्नो कन्सल्टेन्सीसँग अथवा आफ्नो सेल्फ गर्नुभएको छ भने पनि आफ्नो रियलमी अकाउन्ट अथवा कन्सल्टेन्सीको रियलमी अकाउन्टबाट आफ्नो भिजा एप्लिकेसन फर्म लिएर जानुहोस्। के के फिलअप गर्नुभएको छ, आफ्नो एसओपीदेखि लिएर आफ्नो इन्कम डकुमेन्ट्स, ब्याङ्कको डकुमेन्ट्सहरू सबै कुराहरू आफूले ग्यादर गरेर त्यसलाई सेफली आफूले कुनै आफ्नो इमेलमा पनि हजुरले सेभ गर्न सक्नुहुन्छ। सबै डकुमेन्ट्सहरू लिएर न्युजिल्यान्ड ट्राभल गर्न सक्नुहुन्छ। सो आफ्टर अब 1 इयर सकिन लाग्यो, आफूले जस्तो ब्याचलर्स लेभल अप्लाई गर्दै हुनुहुन्छ, तपाईँको 3 इयर्सको कोर्सको फी अराउन्ड 75,000 छ, इयरली 25,000 हजुरले ट्युसन फी पेमेन्ट गर्नुपर्ने हुन्थ्यो, 1 इयरको मात्र पे गरेर जानुभएको छ। अब नेक्स्ट इयरको भिजा कसरी थप्ने भन्ने बारेमा हजुरले कुनै पनि कन्सल्टेन्सी कसैलाई पनि एक्स्ट्रा पे गर्नु पर्दैन नेक्स्ट इयरको भिजाको लागि, यदि तपाईँहरूले भिडियोबाट मैले भनेअनुसारको स्टेपहरू फलो गर्नुभयो भने। सो आफ्नो खर्च पनि बच्छ र कसैलाई हजुरले हाई पेमेन्ट गर्नु पनि परेन। फर्स्टमा त एउटा स्टुडेन्ट अथवा न्युजिल्यान्डमा कुनै वर्कर, स्टुडेन्ट, भिजिटर जो हुनुहुन्छ सबैलाई चाहिने एउटा आफ्नो पर्सनल आइडेन्टिटी, जस्तै एउटा रियलमी अकाउन्ट भन्छ, जसलाई इमिग्रेसन न्युजिल्यान्डको अफिसियल साइटबाट क्रिएट गर्न सक्नुहुन्छ। हजुरले at the time of student visa हजुरको एजेन्सीले अथवा अरू रियलमी अकाउन्ट युज गरे पनि अब हजुरले पर्सनल एउटा रियलमी अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यो कसरी क्रिएट गर्ने भन्ने म नेक्स्ट भिडियोमा सेयर पनि गर्नेछु। सो आफ्नो रियलमी अकाउन्टमा सबै कुराहरू आफूले डिटेल गरिसके पछाडि अब हजुरले आफ्नो ग्यादर इन्फर्मेसनहरू ग्यादर गर्नुहोस्। At the time of first time in न्युजिल्यान्डमा जाँदा के भन्नुभएको छ, के के लेख्नुभएको थियो फर्ममा, त्यो सबै कुराहरू राखेर त्यसैको बेसिसमा हजुरले नेक्स्ट इयरको भिजाको लागि हजुरले भिजा फाइल गर्ने हो। सो यदि हजुर जुलाई इन्टेकमा जाँदै हुनुहुन्छ भने नेक्स्ट जुलाईसम्मको हजुरको भिजा छ भने हजुरले एटलिस्ट 2 महिना अगाडि नै, 3 महिना अगाडि नै आफ्नो रियल फाइनेन्सियल कन्डिसन के हो आफ्नो प्यारेन्ट्सलाई अनेस्टली सेयर गर्नुहोस्। तपाईँसँग पैसा छ, आफूसँग फी पेमेन्ट गर्ने छ भने आफैले फी पेमेन्ट गर्छु भन्नुहोस्, जुन पेमेन्ट हजुरले ट्याक्स पेएबल अथवा जेन्युन सोर्सबाट तिर्नुपर्ने हुन्छ। सो मेन भनेको फर्स्ट स्टेपमा हजुरले आफूले मेन आफ्नो प्यारेन्ट्सलाई आफ्नो अनेस्ट कुराहरू सेयर गर्नु पर्यो। यदि तपाईँसँग पैसा कमाउन सक्नुभएको छैन, सेभिङ गर्न सक्नुभएको छैन अथवा कुनै पेपरहरूमा ब्याक लागेर हजुरले भिजा फेरि 2-3 महिना एक्स्ट्रा थप्नुपर्ने भएको छ भने, किनभने प्यारेन्ट्सले नै हो हजुरलाई सपोर्ट गर्ने। सो यदि हजुरले नेपालबाट जाँदा एजुकेसन लोन गर्नुभएको छ, सेभिङ ब्यालेन्स देखाउनु भएको छ, इन्कम देखाउनु भएको छ भने आफ्नो प्यारेन्ट्सलाई सब, किनभने हजुरको प्राइमरी स्पोन्सर भनेको उहाँहरू हो टिल इन्डसम्म हजुरको स्टडी भिजासम्म, होइन। सो त्यसले गर्दा प्यारेन्ट्सलाई अनेस्टली जे हो त्यही एक्ज्याक्टली सेयर गर्नुहोस्। यदि हजुरको फी 25,000 छ, हजुरले 15,000 चाहिँ आफूले कुनै part time job, full time job कसैबाट हजुरले कलेक्सन गर्नुभएको छ भने बाँकी 10,000 मात्र फ्यामिलीबाट सपोर्ट लिने हो भने त्यही अनुसार उहाँहरूलाई प्रिपेयर गराउनुहोस्, किनभने आजको भोलि पेमेन्ट पुरा गर्न गाह्रो हुनसक्छ। सो हजुरले फर्स्ट स्टेप भनेको आफ्नो कन्सल्टेन्सी अथवा आफूले कोसँग प्रोफेसनल कोसँग आफूले एडभाइस लिएको छ त्योसँग कम्युनिकेसनमा राख्नुहोस् अथवा आफ्नो हरेक डिटेलको आफूसँग कपी राख्नुहोस्। सेकेन्ड थिङ भनेको आफ्नो प्यारेन्ट्सलाई हजुरले अपडेट गर्नुहोस् आफ्नो फाइनेन्सियल स्टाटसको बारेमा, आफ्नो कोर्स स्टाटस सबै कुराको बारेमा। सो फ्यामिलीले ब्याङ्कसँग कन्सल्ट गर्नुहुन्छ, ब्याङ्कले आफ्नो कोही पोलिसीहरू चेन्ज भइरहेको हुन्छ, उहाँहरू पनि अपडेटेड हुनुहुन्छ, केही डकुमेन्ट्सहरू उहाँहरूलाई चाहिने हो भने माग्दै जानुहुन्छ, त्यो अनुसार हजुरले। अनि त्यस पछाडि आफूले मेन भनेको सेकेन्ड इयरको ट्युसन फी पेमेन्ट गर्नुहोस्। जस्तो हजुरले 6 महिनाको मात्र फी पेमेन्ट गर्न बाँकी छ, 1.5 वर्षको मास्टर्स डिग्री गर्नुभएको छ भने बाँकी 6 मन्थको फी पेमेन्ट गर्नुहोस्। यदि हजुरसँग ट्याक्स पेएबल अथवा आफूले ट्याक्स पे गरेरै सेभिङ गरेको न्युजिल्यान्डमा पैसा छ भने त्यहाँबाट तिर्न सक्नुभयो। यदि हजुरको आफ्नो कुनै इमिडिएट फ्यामिली मेम्बर न्युजिल्यान्डमै हुनुहुन्छ भने उहाँहरूले ट्युसन फी तिर्दिन सक्नुभयो। स्कलरसिपहरू पाउनुभएको छ भने त्यसलाई क्लेम गरेर फी तिर्न सक्नुभयो। र त्योभन्दा बाहिर भनेको यदि आफूसँग न्युजिल्यान्डमा कुनै पनि हालतमा पैसा तिर्न सकिने अवस्था छैन भने आफ्नो प्यारेन्ट्सलाई 2-3 महिना अगाडि भन्नु भनेको उहाँहरूले आफूले तपाईँ जाने बेलामा जुन सोर्सबाट फी पेमेन्ट गर्छौँ नेक्स्ट इयर भनेर डिक्लियर गर्नुभएको थियो, त्यसैको बेसिसमा नेपालबाट हजुरले ट्युसन फी पठाउन सक्नुहुन्छ। न्युजिल्यान्डमा कलेजको अकाउन्टमा डाइरेक्ट अथवा युनिभर्सिटीको अकाउन्टमा डाइरेक्ट फी पेमेन्ट गर्न सक्नुहुन्छ। र त्यो पे गर्दाखेरि नेपालको ब्याङ्क, अब स्पेसली नेबिल र एसबिआई ब्याङ्कबाट हजुरले फी पेमेन्ट गर्नुहुन्छ, किनभने पहिला त्यही अनुसार डिक्लेयर गर्नुभएको हुन्छ। जुन ब्याङ्कको जुन ब्रान्चबाट फर्स्टमा फी पेमेन्ट गर्नुभएको थियो, त्यो ब्याङ्क, त्यो ब्रान्च अथवा त्यहाँको रिप्रेजेन्टेटिभसँग आफू अथवा प्यारेन्ट्सलाई रेगुलर कम्युनिकेसनमा रहन भन्नुहोस्। सो उहाँहरूले गाइड पनि गर्नुहुन्छ। सेम पहिलाको जस्तै हजुरले एनओसी, हजुर न्युजिल्यान्डको भ्यालिड भिजा, कलेजको स्टुडेन्ट आइडी कार्ड, हजुरको अब त्यसपछि नेक्स्ट इयरको अफर लेटर, फी पेमेन्ट कति गर्ने भन्ने इन्भोइस र योसँग रिलेटेड डकुमेन्ट्सहरू, पेमेन्ट इन्स्ट्रक्सनहरू, यो कुराहरू हजुरलाई ब्याङ्कलाई प्रोभाइड गरिसकेपछि उहाँहरूले हजुरको फर्स्ट स्टेजमा भनेको ट्युसन फी न्युजिल्यान्डमा पठाइदिनुहुन्छ। अब सेकेन्डली भनेको हजुरले ट्युसन फी सबै पेमेन्ट गरिसक्नुभयो, आफ्नो रियलमी आफ्नो इन्फर्मेसनहरू ग्यादर गरिसक्नुभयो भने अब कुरा आउँछ लिभिङ फिज, लिभिङ एक्सपेन्सेसको। सो मन्थली 1667 New Zealand dollar अथवा एक वर्षको 20,000 डलर, यदि 6 महिनाको भिजा थप्नु छ भने 10,000 डलर चाहिँ हजुरले लिभिङ फी देखाउनु पर्ने हुन्छ। यो लिभिङ फीको केसमा पनि यदि हजुरहरू कसैसँग अब कोही चाहिँ आफ्नो पार्टनरसँग गएर अथवा फुल टाइम काम गरेर आफूले अर्निङ गर्नुभएको छ, न्युजिल्यान्डकै अकाउन्टमा सेभिङ छ भने हजुरले त्यसैलाई आफ्नो लिभिङ फी भनेर सो गर्न सक्नुहुन्छ। यदि छैन भने नेपालमा भएको एजुकेसन लोनबाट 20,000 न्युजिल्यान्ड डलर बराबरको अमाउन्ट चाहिँ हजुरले हजुरको प्यारेन्ट्सको अकाउन्टमा डिस्पर्स गराउन सक्नुहुन्छ र त्यो डिस्पर्समेन्ट लेटर अथवा त्यो लोनको स्याङ्सन लेटर रिभाइज जुन हजुरलाई डिस्पर्स गर्यो नेक्स्ट इयरको लिभिङ फीको लागि भनेर ब्याङ्क स्टेटमेन्ट हजुरले सबमिट गरेर आफ्नो भिजा फाइल लज गर्न सक्नुहुन्छ। यदि कहिलेकाहीँ इमिग्रेसन न्युजिल्यान्डले त्यो पैसा किन नेपालमै छ, न्युजिल्यान्डमै ले भन्न पनि सक्छ। त्यो बेलामा सेम हजुरले ट्युसन फी पठाउँदा जस्तै प्रोसेसमा हजुरको न्युजिल्यान्डको पर्सनल ब्याङ्क अकाउन्टमा नेपालको ब्याङ्कले डाइरेक्ट फी ट्रान्सफर गरिदिन्छ। सो त्यो गर्दाखेरि हजुरले पहिला जसरी आफ्नो कलेजसँग रिलेटेड आइडी कार्ड, इन्भोइसहरू दिनुभएको थियो, त्यसरी नै आफ्नो करेक्ट ब्याङ्क अकाउन्ट पनि दिनुहोला र ब्याङ्कले डाइरेक्ट हजुरको खातामा पर्सनल्ली 20,000 डलर न्युजिल्यान्डमा पठाइदिन्छ र त्यसलाई देखाएर आफूले फी पनि पेमेन्ट गरियो, एप्लिकेसन फर्महरू सबै रेडी गर्नुभयो, आफूले अरू डकुमेन्ट्सहरू, मेडिकल पोलिस रिपोर्ट हजुरले पुरानै अपलोड गर्दा हुन्छ, किनभने त्यो एक्सपायरी हुँदैन अनसोरको केसमा, नर्मली 1-1.5 वर्ष भ्यालिड पनि हुन्छ। सबै कुराहरू तिनीहरू हजुरले अपलोड गरिसकेपछि मेन भनेको सेकेन्ड इयरमा तपाईँ अनसोर हुनुहुन्छ, तपाईँ आउट अफ न्युजिल्यान्डमा जस्तो हजुरले धेरै डकुमेन्ट्सहरू ग्यादर गर्नु पर्दैन। इनसाइड न्युजिल्यान्डबाट भिजा एक्सटेन्ड गर्दा हजुरले कुनै लयर कन्सल्ट्यान्टलाई हायर गर्नु पनि परेन। सेल्फ आफ्नो रियलमी अकाउन्टबाटै आफ्नो कलेजको रिमेनिङ फी पे गर्नुहोस् नेक्स्ट इयरको र आफूलाई 20,000 डलरको लिभिङ फी हजुरले सो गर्नुभयो भने हजुरले डाइरेक्ट भिजा एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। त्यसको लागि इमिग्रेसन न्युजिल्यान्डको भिजा फी पे गर्न पनि सक्नुहुन्छ र यदि उनीहरूलाई केही एडिसनल इन्फर्मेसन चाहियो, फी कहाँबाट पे गरिस् त्यसको सोर्सले अथवा त्यसको क्ल्यारिफिकेसनले, प्यारेन्ट्सको अकाउन्टमा भएको ब्याङ्कको लोनसँग रिलेटेड कुनै स्पोन्सर लेटरले, कुनै ग्यारेन्टी लेटरले भनेर माग्न पनि सक्छ इमिग्रेसनले, अथवा हजुरले इमिग्रेसनसँग डाइरेक्ट फोन कलमा अथवा इमेलमा हजुर आफैले कोअर्डिनेट गर्न सक्नुहुन्छ, किनभने इमिग्रेसन स्टुडेन्टको अथवा तपाईँको जो भिजा होल्डर छ उनीहरूको सर्भिसकै लागि बसेको हो। उनीहरू कुनै त्यस्तो हजुरलाई कहीँ पनि कुनै पनि पार्टमा उनीहरूले पनि अप्ठ्यारो पार्न चाहन्न, जस्ट उनीहरूलाई हजुरले कम्युनिकेसन राम्रोसँग गरिदिनु पर्यो र उनीहरूले मागेको डकुमेन्ट्सहरू दिनु पर्यो र त्यसैको बेसिसमा हजुरले आफ्नो अनसोर भिजा एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यस्तै खालको भिजा एप्लिकेसन सबमिट गर्दा भएका कुनै कम्प्लिकेसनहरू छन्, कुनै कन्फ्युजनहरू छन् भने मलाई इनबक्स गर्न पनि सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसमा कसरी हजुरले त्यसको सल्युसन गर्न सकिन्छ भन्ने बारेमा म हजुरलाई इन्फर्म पनि गर्नेछु। र हजुरहरूलाई सबैले यदि तपाईँ एक वर्षभन्दा बढीको कोर्समा जाँदै हुनुहुन्छ भने यदि बैङ्कले क्लोज नै गर्न मिल्छ भने पनि हजुरले आफ्नो लोनलाई क्लोज नगर्नुहोला, आफ्नो लोनलाई चाहिँ जे छ एज it is राख्नुहोला अथवा जस्ट डिस्बर्स भएको अमाउन्टहरू अब त्यो त्यसै हजुरले छोड्नुभयो भने नेक्स्ट इयर फी तिर्दाखेरि त्यही ब्याङ्कले त्यही लोनलाई हजुरको रिकन्टिन्यू गर्न मिल्छ, नत्र चाहिँ हजुरले फेरि रिलोन गर्न पर्यो भने हजुर एप्लिकेन्ट यहाँ नभएको केसमा प्रब्लम हुन्छ। र अर्को कुरा, उहाँ गएर भिजा थप्ने सवालमा जस्तो हजुरले यहाँबाट डिक्लियर गर्नुभएको छ, म बिजनेस पढ्न जान्छु, हस्पिटालिटी, कुकरी भने नेक्स्ट इयर पनि हजुरको अफर अनुसार नै हजुरले कन्टिन्यू गर्नुभयो भने हजुरले एनओसी पनि त्यसैले काम गर्छ र पहिल्यै लिएर गएको हुन्छ। सो उहाँ गएर कलेज चेन्ज, कोर्स चेन्ज गर्नुभयो भने हजुरले त्यो कन्डिसनमा एनओसी चेन्ज गर्नु पर्यो, हजुरको लोनहरू चेन्ज गर्नु पर्यो। हजुरको त्यो केसमा चाहिँ हजुरको एप्लिकेसन फेरि नयाँ तरिकाले फुल डकुमेन्टेसनको बेसिसमा जान्छ। सो एज it is हजुरले जसरी प्लान गर्नुभएको छ, नेपालबाट जाँदा जसरी रिसर्च गर्नुभएको छ, त्यसरी नै हजुरले भिजा थप्न खोज्नुहुन्छ भने त्यस्तो कन्डिसनमा कुनै पनि प्रब्लम हुँदैन। सो एनी कन्फ्युजन तपाईँहरूले कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई त्यसको के चाहिँ सल्युसन हुनसक्छ म कम्युनिकेसन गराउँछु। र फर्स्ट कुरा, आफ्नो प्यारेन्ट्सलाई आफ्नो एक्ज्याक्ट फाइनेन्सियल स्टाटस सेयर गर्नुहोस् र आफ्नो कन्सल्ट्यान्ट अथवा आफ्नो प्रोफेसनल सर्भिस जोसँग लिनुभएको छ, त्योसँग कम्युनिकेसनमा बस्नुहोस् हजुरको स्टुडेन्ट भिजा सकिने बेलासम्म। Thank you so much.